कालेबुङ अस्पतालमा डायलिसिस मसिन जडान गरिनुपर्ने लगायत अन्य चार बुँदे माग लिएर सीएमओएच समक्ष माकपाले ज्ञापन बुझाइएको माकपा नेता रवि प्रधानले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
यो किडनीको समस्या कालिम्पोङ जस्तो पहाडमा, हाम्रो दार्जिलिङ कालिम्पोङ पहाडमा यसको जुन बृहत रूपले घटना घट्दैछ, जसरी किडनीको रोगहरू बढेर जाँदैछ र हाम्रो मान्छेलाई यसको उपचारको निम्ति यस्तो बेहाल अवस्थामा बाहिर गइकन हामीले यो उपचार गराउनु पर्दा 10देखि 15 हजार रुपियाँ खर्च हुँदैछ। र यसको उपचारको निम्ति सिरियसलाई डेली नै यसको डायलिसिस गर्नुपर्ने अवस्था छ र ठिकैको डायलिसिस गर्ने अवस्था दिनमा दुईपल्ट गरेर, हप्तामा दुईपल्ट गरेर पनि डायलिसिस गर्दो रहेछ र यसको खर्च जम्मा तपाईँको 10,000देखि 15,000 रुपियाँसम्म आउने गर्छ। र तपाईँहरूले देख्नु भएको छ, अहिले हाम्रो सङ्घ संस्थाहरूले बाटोमा बसेर हाम्रो मान्छेहरूको जीवन यति साह्रो तल्लो स्तरमा पुगिसकेको छ, चन्दा माग्ने अवस्था आइसक्यो। र हामीले डक्टरसँग कुरा गऱ्यौँ, सिएमओलाई कुरा गरेर हामीले भनेका छौँ, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा मृगौलाको सम्बन्धी बिमारीको जुन डायलिसिस मेसिन छ त्यो चाँडोभन्दा चाँडो ल्याएर चाहिँ त्यहाँ जडान गर्नुपर्छ, जसले हाम्रो किडनी रोगीहरूको समस्या धेरै हदसम्म पनि यसको समस्याको समाधान होस्। किनभने अहिले यहाँबाट सिलगढी जानुपर्दा तपाईँको बाटोमा 4 घन्टा 5 घन्टा जाममा पर्दैछ। त्यसै पनि साह्रो बिमारीहरू बाटोमै मर्ने अवस्थामा छ। र हामीले उहाँलाई भनेका छौँ, यो किडनी डायलिसिस मेसिन एकदमै छिटो त्यहाँ जडान गर्नुपर्छ। अनि अर्को हिजो अस्ति भर्खर कुन कुन ठाउँमा अरू अरू स्टेटमा नानीहरू, धेरै नानीहरू बितेर गए, धेरै नानीहरू यो यन्त्रहरू नपाएर है, यो मेडिकल यन्त्रहरू नपाएर एकदमै नानीहरू मरेर गए। ती नानीहरू जस्तै हाम्रो यहाँ पनि छ नि, साना साना नानीहरू छन् र यहाँ नानीहरूको लागि केयरको लागि, चिल्ड्रेन केयर युनिटको लागि चाहिँ धेरैवटा सामानहरू चाहिने हुँदो रहेछ र ती सामानहरू चाहिँ छिटोभन्दा छिटो ल्याउनुपर्छ र राम्रो क्वालिटीको ल्याउनुपर्छ, ताकि एकदम लामो समयसम्म त्यो यन्त्रले चाहिँ हाम्रो केटाकेटीलाई काम गरोस्। अब त्यो यन्त्रहरू धेरै प्रकारको हुँदो रहेछ, रेडिएन्ट वार्मर भन्दो रहेछ, सर्भो कन्ट्रोल भन्दो रहेछ, फोटो थेरापी कपीहरू भन्दो रहेछ, साइरिङ पम्प भन्दो रहेछ, अक्सिजन कनेक्टर भन्दो रहेछ, फुड अपरेटर सर्कल भन्दो रहेछ। यो चिजहरू चाँडोभन्दा चाँडो ल्याएर हस्पिटललाई अझै उन्नत किसिमको, अझै एडभान्स हस्पिटल चाहिँ हामीले बनाउनुपर्छ भन्ने हामी मार्क्सवादी कम्युनिस्ट पार्टीको सोच। र त्यसै गरी अहिले तपाईँले हेर्नुभयो भने एमआरआई जोडेका छन्। कालिम्पोङ अस्पतालमा बाटोको नजिक एउटा एमआरआई जोडेको छ, जो एमआरआई चाहिँ भन्छन् भारतको सबभन्दा राम्रो एमआरआई हो। भारतवर्षमा पाँच छवटा हस्पिटलमा मात्रै छन्, तीमध्ये एउटा कालिम्पोङमा जडित छ। तर अवस्था हेर्नुहोस् न, ती अगाडि मैला फ्याँक्ने ढाङ छ, ती गाडी पार्किङ गरिरहेको छ, ती धुलो छ, यहाँसम्म कि बिमारीलाई ल्याउनु पर्दाखेरि त्यहाँनिर कुनै एउटा सबवे पनि छैन बिमारी ल्याउने, स्काई वक भन्छ जसलाई, जहाँ चाहिँ पल्युसन फ्री हुनुपर्छ त्यो जग्गाहरू। र त्यस्तो जग्गाहरूमा बिमारी बाटोबाट ल्याइराखेका हुन्छन्। र फेरि पनि हामीले सिएमओलाई भन्यौँ, तपाईँहरूले यो जुन चाहिँ छ यहाँबाट त्यो युनिट बनाउनु पर्ने अर्को जग्गामा थियो, तर त्यहाँ बनाएको छ र यो युनिटलाई त्यहाँबाट सार्नुपर्छ। त्यति गरेन भने कि त त्यहाँबाट एउटा सबवे बनाउनुपर्छ, जहाँ चाहिँ बिमारीलाई भित्रभित्रैबाट ल्याएर एमआरआई मेसिनसम्म लानु सक्ने। र त्यति भनेपछि उहाँले यो विषयमा हामी काम गर्छौँ भन्नुभएको छ। र अर्को हामीले एउटा माग राखेको छौँ, अन्तिम माग के छ भन्दाखेरि चाहिँ भारत सरकारको मेन्टल हेल्थ केयर एक्ट 2017मा पारित भयो, तर आजसम्म कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा कुनै प्रकारको न्युरोसर्जन छैन। कालिम्पोङको दुर्गम क्षेत्रहरूमा, पहाडको दुर्गम क्षेत्रहरूमा दिमागी असन्तुलित भएर मानिसहरू घुमिरहेको छन् र उहाँहरूलाई ट्रिटमेन्ट पायो भने जाति हुन्छ भन्ने भारत सरकारको सोच छ। र त्यो सोच अनुसार यहाँ डिस्ट्रिक्ट हस्पिटलमा पनि जुन मेन्टल केयरको एउटा न्युरो हुनुपर्ने थियो, वा डक्टरलाई पनि चाँडोभन्दा चाँडो ल्याउनुपर्छ भन्ने हामीले माग राखेका छौँ। र फेरि हामी उहाँलाई भनेका छौँ, फेरि तपाईँहरू एकपल्ट आएर फेरि भेट्नुहोस् र यो विषयमा हामी जानकारी दिन्छौँ भन्नुभएको छ। र म फेरि पनि भन्दैछु, चाँडोभन्दा चाँडो हस्पिटलमा यी कुराहरूको व्यवस्थित हुनुपर्छ र हस्पिटलमा जहाँसुकै गाडी पार्किङ छ त्यो पार्किङ चाहिँ बिमारीलाई असुविस्ता हुँदैछ, त्यो पनि हस्पिटल प्रशासनले चाँडोभन्दा चाँडो हेरेर यसको निर्कल गर्नुपर्छ।